निकै लामो समयसम्मको छलफलपछि कुलमान घिसिङ उज्यालो नेपाल पार्टीका सम्पूर्ण टिम राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, बालेन शाह र सुदन गुरुङ यी तिनैजनाको लामो छलफलपछि र लामो प्रयासपछि कुलमान घिसिङलाई पनि सहमतिमा ल्याएका थिए। बालेन शाह र रवि लामिछाने एक भइसकेपछि कुलमान घिसिङलाई आफ्नो पक्षमा ल्याउनको लागि बालेन शाह र सुदन गुरुङले निकै ठुलो मेहनत गर्नु परेको थियो। तर अहिले आएर पार्टीभित्र ठुलो किचलो र भाँडभैलो भएको छ। कारण समानुपातिक उम्मेद्वार, आफ्नो आफन्तहरूलाई समानुपातिक उम्मेद्वारमा नाम सिफारिस गरिएको भन्दै उज्यालो नेपाल पार्टीका कैयौं नेताहरूले असन्तुष्टि जनाएका छन्। पूर्वदेखिका पश्चिमसम्मका नेताहरूले असन्तुष्टि जनाउँदै कुलमान घिसिङले पार्टी एकता गरेको बारे थाहा नै नभएको टिप्पणी गरेका छन्। यसरी सुरुको गाँसमा नै ढुङ्गा लागेपछि 10 वर्षसम्मको लागि भनेर गठबन्धन गरिएको पार्टी सधैँभरि टिक्ला त? 10 वर्षसम्म के टिक्ला त? यो हेर्न भने बाँकी नै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै रहने र उपसभापतिमा भने कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले रहने सहमति भएको थियो। बालेन शाह भने आगामी फाल्गुन 21 को निर्वाचनपछि प्रधानमन्त्री रहनेछन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायले पार्टी एकता भइसकेको र भविष्यमा कुनै पनि सत्ता बाँडफाँडलाई लिएर पुराना दलहरूले यस्तो पार्टी नफुटाउने बताएका थिए। नयाँ दलहरूको एकताले गर्दा पुरानो दलहरूमा ठुलै भूकम्प आएको छ। यसै सन्दर्भमा नेकपा एमाले र नेपाली काङ्ग्रेस भने पार्टी एकताको प्रक्रियामा अगाडि बढिसकेका छन्। जतिवटा पार्टी एकता गर्नु परे पनि गरौँला, तर नयाँ दलहरू अगाडि आउनु हुँदैन भन्ने सोच रहेको छ पुराना दलहरूको। विकासका नाममा विलय दिएका अगाडि आएर अझै पनि हाम्रै हाली मुहाली होस् भन्ने चाहन्छन् उनीहरू। नेकपा माओवादी त्यागेर पतञ्जलि काण्डमा 35 करोड रुपियाँ भ्रष्टाचार अभियोग लागेका माधव नेपालको जसपा पार्टी अर्थात् जनता समाजवादी पार्टीसँग एकता गर्न पुगेका कमरेड प्रचण्ड पुष्पकमल दाहाल भने कतापट्टि ढल्किन्छन् हेर्न बाँकी नै रहेको छ। उही पुरानो अनुहार पार्टी मात्रै नयाँ खोलेका सुदन किराँती र डाक्टर बाबुराम भट्टराईको पार्टी प्रजातान्त्रिक लोकतन्त्र पार्टी भने पर्ख र हेरको बीचमा रहेको देखिन्छ। यस्तै पूर्वबाट सूर्य उदय झैँ उदाइरहेका श्रम संस्कृति पार्टी भने कसैसँग पनि एकता नगर्ने छाँटकाँटमा देखिएका छन्। जुन श्रम संस्कृति पार्टी भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले खोलेका हुन्। उनले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ कसैलाई पनि मन पराउँदैनन्। उनी सबैलाई विदेशी दलाल भन्छन्, खेद्दो खन्छन्। यतिसम्म कि बालेन शाहलाई चुनावमा हराउँछौँ सम्म भन्छन्, एमसिसी दलाल भन्छन्। तर यसरी उनी रोकिँदैनन्। दिनमै 24 घन्टामै 150वटा स्ट्याटस लेख्न पनि उनी भ्याउँछन्। तर उनले पुराना पार्टी र दलका नेताहरूलाई भने चुइक्क पनि बोलेका छैनन्। यसरी नै अहंकार र दम्भ देखाउने हो भने हर्क साम्पाङको श्रम संस्कृति पार्टी नडुब्ला भन्न सकिन्न। त्यसैले हर्क साम्पाङले राजनीतिमा लागू हुने साम, दाम, दण्ड र भेद बुझ्न अत्यन्तै जरुरी देखिन्छ। बाँकी नतिजा भने फाल्गुन 21 को चुनावले नै बताउनेछ। देशकै ठुलो शक्ति र स्पष्ट बहुमतको साथ अघि बढेको राष्ट्रिय स्वतन्त्र पार्टी चौतर्फी घेरामा परिसकेको छ। पार्टीले निर्वाचन आयोगमा पेश गरेको बन्द सूचीमा समानुपातिक तर्फको नाम लिस्टमा धनाढ्य व्यक्तिहरू र कलाकारहरू नै अग्रस्थानमा परेपछि चौतर्फी विरोध भएको छ। अनलाइन भोटिङ मार्फत समानुपातिक उम्मेद्वार छनौट भए तापनि पहिलो नम्बरमा परेको व्यक्ति नै बन्द सूचीको तथ्याङ्कमा 10औं नम्बरमा परेपछि पार्टीभित्रै ठुलो भूकम्प आएको छ। पार्टीले यस्तो गलत प्रविधिलाई छिटोभन्दा छिटो सच्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दुर्घटनामा पर्नेछ। यसबारेमा बालेन शाह भने मौन बसेका छन्। यस्तै भाँडभैलो र असन्तोष बढ्दै जाने हो भने 10 वर्षसम्मको लागि गठबन्धन होइन कि 10 दिन टिक्न पनि गाह्रो हुने देखिएको छ। आगामी फाल्गुन 21 को चुनावपछि बालेन शाह प्रधानमन्त्री हुने भनिएको छ। तर यस्तै तरिका हो भने बालेन शाहको प्रधानमन्त्री हुने सपना दिवा सपना मात्र हुनेछ।